कालिका देवीको यस पवित्र भूमिमा आज हामी गर्दन दुख्ने रोगका केही व्यायामहरू गर्न जाँदैछौँ। बिस्तारै हामी रेन्ज अफ मोसन एक्सर्साइजहरूतर्फ लागौँ। रेन्ज अफ मोसन एक्सर्साइजमा गर्दनको लचकता बढाउने व्यायामहरू पर्दछन्। आउनुहोस्, अगाडि र पछाडि बिस्तार पछाडि बिस्तार अगाडि झुक्ने व्यायाम गरौँ। यी व्यायामहरूलाई हामीले दिनको 2 देखि 3 पटक बिहान, दिउँसो, बेलुका 20 देखि 50 पटकसम्म रिपिट गर्न सक्छौँ। प्रायःसो बिरामीहरूलाई गर्दनको समस्यामा अगाडि झुक्न गाह्रो हुने हुँदाखेरि डाक्टरलाई सोधेर मात्र अगाडि झुक्ने खालका व्यायामहरू गर्नुहोस्, होइन भने यदि साधारण हड्डी खिएको हो भने चाहिँ अगाडि पछाडि झुक्ने दुईटै व्यायामहरू तपाईँले गर्न सक्नुहुन्छ। अब दायाँ र बायाँ फर्किने रेन्ज अफ मोसन व्यायामहरू हामी गर्न जाँदैछौँ। चिउँडोलाई दायाँ कुमको नजिक लिएर जाने अनि बायाँ कुमको नजिक लिएर जाने, दायाँ कुम माथि बायाँ कुम माथि, साइडमा यसरी ट्विस्ट व्यायाम पनि हामीले 20-30 पटक दोहोऱ्याउन सक्छौँ। यी व्यायामहरू सर्भिकल स्पोन्डिलोसिस, गर्दनमा हड्डी खिने, गर्दन दुख्ने, गर्दनको लचकता कम भएको, गर्दन कक्रक्क हुने आदि रोगमा एकदम लाभदायी छन्। अब हामीले कानलाई सकेसम्म गर्दनको नजिक लाने साइड बेन्डिङ व्यायामहरू गरिरहेका छौँ। यसले गर्दनको लचकता बढाउँछ र गर्दनका व्यायामको निम्ति शरीरलाई, गर्दनलाई तयार गर्छ। गर्दनमा हड्डी खिएको रोगको निम्ति यो एकदमै उपयोगी व्यायाम हो। तपाईँको दुखाइ हेरेर तपाईँले जति सक्नुहुन्छ त्यति नै यसलाई गर्नुपर्छ। बढी एकै दिन बढी जोड गरेर गर्नुभयो भने भोलिपल्ट झन् दुखाइ बढ्न सक्छ। त्यही भएर जति सक्नुहुन्छ त्यही अनुसारले दायाँ र बायाँ झुकाउने गर्नुहोला। यसरी हामीले हाफ रोटेसन पनि गर्न सक्छौँ। यदि हजुरहरूको गर्दनको हड्डी राम्ररी नै खिएको छ भने फुल सर्कल गर्नु हुँदैन, हाफ सर्कल मात्र गर्नुपर्छ। यी व्यायामहरू 20-30 पटक गरेपछि डाक्टर चेतनाले जसरी यी तन्काउने व्यायामहरूमा जाउँ। यसले गर्दनलाई तन्काउन हेल्प गर्छ। बिस्तारै स्ट्रेचिङ गर्ने अवधि तपाईँले बढाउँदै लान सक्नुहुन्छ। 2-3 सेकेन्डबाट सुरु गरेर 5-10 सेकेन्डसम्म तपाईँले यो स्ट्रेचिङहरू प्रत्येक साइडमा गर्न सक्नुहुन्छ। यसले गर्दनलाई अझै लचिलो बनाउँछ। स्ट्रेच गर्दा तपाईँलाई आनन्द आउँछ। यी व्यायामहरू तपाईँले अफिसमा बीचबीचमा ब्रेक लिएर पनि गर्न सक्नुहुन्छ। अफिसमा काम गर्ने गृहिणीहरू, पढाइ गर्ने भाइ बहिनीहरू, यिनीहरूको हात, काँध र गर्दन एकदमै एफेक्टेड हुन्छ, एकदमै समस्याहरू हुन्छ। पढाइ गर्ने भाइ बहिनीहरू, गृहिणीहरूले काम गर्दा अथवा टेबल वर्क र कम्प्युटरमा डेस्क वर्क गर्नेहरूले पनि यी व्यायामहरू बीचबीचमा ब्रेक लिएर गर्दाखेरि उहाँहरूलाई धेरै फाइदा हुन्छ। यी व्यायामहरू, यसरी स्ट्रेचिङहरू तपाईँले 5 देखि 20-30 पटकसम्म दोहोऱ्याउन सक्नुहुन्छ। यसपछि हामी सोल्डरको फुल रोटेसनमा जाँदैछौँ। यसरी सोल्डरलाई, हाम्रो दुईटै काँधका जोर्नीहरूलाई फुल रोटेसनमा ल्याउँदाखेरि गर्दनका मांसपेशीहरू पनि काँधमा जोडिएका हुँदाखेरि तिनीहरू पनि रिल्याक्स हुने मौका पाउँछन्। गर्दनमा हड्डी खिएका र गर्दन दुख्ने, काँध दुख्ने व्यक्तिहरूका निम्ति यी व्यायामहरू एकदमै लाभदायी हुन्छन्। यी व्यायामलाई पनि हामीले 20 देखि 50 पटकसम्म दोहोऱ्याउन सकिन्छ। यसलाई क्लकवाइज सुल्टो र एन्टी क्लकवाइज उल्टो दिशामा हामीले दोहोऱ्याउनुपर्छ 20 देखि 50 पटक दुईतर्फ। अब हामी खुच्चिङ एक्सर्साइज गर्न जाँदैछौँ। यसलाई शोल्डर श्रग्स पनि भन्छौँ। बिस्तारै काँधलाई सकेसम्म माथि लाने र एकछिन होल्ड गर्ने, बिस्तारै सट्ट छोडिदिने, बिस्तारो तान्ने, सकेसम्म माथि, बिस्तारो छोडिदिने। नेपालीमा खुच्चिङ एक्सर्साइज र अङ्ग्रेजीमा शोल्डर श्रग्स। यी व्यायाम पनि एकदमै लाभदायी हुन्छ। यी व्यायामलाई पनि हामीले 20 देखि 50 पटकसम्म दोहोऱ्याउन सक्छौँ। अब उठेर यी व्यायामहरू पनि हामी गर्न सक्छौँ। यो चाहिँ साइड स्ट्रेच हो। हाम्रो गर्दनदेखि काँधदेखि तल कम्मरसम्मका साइडका मांसपेशीहरू पुरै तन्काउने काम गर्छ। यी व्यायामहरूको निम्ति उठ्नै पर्छ भन्ने छैन। हामी बसी बसी घरमा टिभी हेर्दा पनि गर्न सक्छौँ, स्कुलमा कोचिङ क्लासमा पढ्दा पढ्दै पनि गर्न सक्छौँ, अथवा टेबल वर्क गर्दाखेरि पनि हामी अफिसमै गरेर यसको आनन्द फाइदा उठाउन सक्छौँ। यी व्यायामहरूलाई पनि तपाईँले समयअनुसार 5 देखि 50 पटकसम्म रिपिट गर्न सक्नुहुन्छ। यस्तै यो ट्विस्ट एक्सर्साइज पनि तपाईँले गर्न सक्नुहुन्छ। कम्मरलाई पुरै माथिसम्म ट्विस्ट दिने, कम्मरदेखि ढाडसम्मलाई पुरै ट्विस्ट दिन्छ यसले। गर्दनका मांसपेशीहरूलाई पनि यसले स्ट्रेच गरेर रिल्याक्स अवस्थामा ल्याउँछ। यसलाई पनि हामीले समयअनुसार 5 देखि 50 पटकसम्म रिपिट गर्न सक्छौँ। यी व्यायामहरू उठेरै गर्नुपर्छ भन्ने छैन, अफिसमा काम गर्दा गर्दा। यस्तै यो स्ट्रेच पनि तपाईँले गर्न सक्नुहुन्छ। गर्दनदेखि कम्मरसम्मलाई यसले तन्काउने काम गर्छ। अफिसमा बसेर काम गर्दा गर्दा थाकेको अवस्थामा यसले त एकदमै इनर्जाइजरको काम गर्छ। हाम्रो शरीरलाई तन्काएर सम्पूर्ण शरीरलाई आनन्द दिन्छ। फेरि काम गर्नको निम्ति शरीरलाई योग्य बनाउँछ। यसलाई पनि हामीले 5 देखि 50 पटकसम्म रिपिट गर्न सक्छौँ। छातीलाई तन्काउने खुम्चाउने यो व्यायाम पनि तपाईँले गर्न सक्नुहुन्छ। यसले काँध र गर्दनका मांसपेशीलाई हल्का तन्काउने काम गर्छ। साथसाथै यसले छातीका पेक्टोरल मांसपेशीलाई पनि तन्काउने काम गर्छ। यसलाई हामीले 10 देखि 30-40 पटकसम्म दोहोऱ्याउन सक्छौँ। अब हात एकदम सिधा राखेर पुरा छाती काँधका मांसपेशीहरूलाई तन्काउने व्यायाम गरौँ। यसलाई चाहिँ फ्लाइज भन्छौँ, उड्न खोजे जस्तो है, चराले जस्तो उड्न खोजे जस्तरी छाती र काँधका मांसपेशी तन्काउने व्यायाम गरौँ। यसले पनि गर्दनका दुखाइमा फाइदा दिन्छ। यसलाई पनि हामी 10 देखि 30-40 पटक दोहोऱ्याउन सक्छौँ। साथसाथै कम्मरलाई हल्का पछाडि बङ्ग्याउने व्यायाम पनि हामीले गर्न सक्छौँ। यसलाई तपाईँले जरुरत अनुसार थप्न सक्नुहुन्छ, सकेसम्म पछाडि अनि अगाडि। काँधलाई यसरी स्ट्रेचिङ गर्नाले गर्दनका रोगमा एकदम फाइदा मिल्छ। काँध दुख्ने रोगमा पनि यी व्यायामहरू एकदमै उपयोगी हुन्छन्। यसलाई हरेक साइडतिर 2 देखि 5 सेकेन्ड तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ। एक एक साइडमा हामीले 10 देखि 20-30 पटकसम्म यसलाई दोहोऱ्याउन सक्छौँ। त्यस्तै हामीले अघि हातलाई पछाडि काँधको पछाडि राखेर गऱ्यौँ भने काँधको अगाडि राखेर यसरी तन्काउन पनि सक्छौँ। यसलाई पनि हरेक साइडमा 5-10 सेकेन्ड होल्ड गर्नुहोस्। यसरी काँधलाई हातलाई काँधमाथि राखेर तन्काउने व्यायाम गर्न सक्नुहुन्छ। यी व्यायाम गर्दा याद राख्नुहोस्, गर्दन अगाडि झुकेको नहोस्। गर्दन अगाडि झुक्यो कि गर्दनमा केही गडबड भयो भन्ने हामीले बुझ्न पर्दछ। दुईतर्फ 10 देखि 20-30 पटकसम्म यसलाई तपाईँले यसरी दोहोऱ्याउन सक्नुहुन्छ।
दायाँ हातलाई दायाँ
काँधभन्दा माथि राख्ने, अर्को हातले कुइन समात्ने अनि आफ्नो दृष्टि अपोजिट साइडको घुँडातिर र घुँडातिर बिस्तारो तन्काउने। यसले काँधका भित्रका मांसपेशीलाई एकदमै राम्रो स्ट्रेच दिन्छ। यस्तै तरिकाले अर्कोतर्फ पनि गरौँ।
माथि फेरि अर्कोले तान्ने र अर्को अपोजिट साइडको घुँडातिर हेर्ने। यसले डिप मसलहरूलाई, काँधका डिप मसलहरूलाई एकदमै राम्रो स्ट्रेचिङ दिन्छ। यस्तै अर्कोतर्फ पनि हामीले दोहोऱ्याउन सक्छौँ। यी व्यायामलाई पनि हामीले 5 देखि 20 पटकसम्म दोहोऱ्याएर गर्न सक्छौँ। अपोजिट साइडको घुँडातिर झुकेर तन्काउने व्यायाम।